जनताले लगाएको होइन, जनताकोमा होइन।
कसले लगायो त त्यो?
यो काङ्ग्रेस कम्युनिस्ट माओवादी भनाउँदा भिजिलेन्ट पार्टीहरूले हटाएको, उनीहरूसँग पो सम्झ है।
जनताले होइन भनेको जनता होइन।
जनताले कसैले फालेको छैन। राजा पार्टी र दलको हुँदैन है साथी हो।
राजालाई त फेरि नेताहरूले त भनेको छ नि त, यदि राजनीति गर्ने हो भने राजा पनि आउनु पर्यो, चुनावमा खुल्ला रूपमा आउनु पर्यो भनेको छन् क्या।
राजा र पार्टीले, राजाले पार्टी खोलेर बस्न पाइँदैन। राजाले राजनीति गर्ने भए पार्टीले आइज भनेको छ नि, त्यो पार्टीले बोलाउँदैन, राजा पार्टी खोलेर आउँदैन। राजालाई जनताले चाहेपछि कहाँ ल्याएर राख्नुपर्छ जनताले जानेको छ। टपरामा राखेर काटो खाने बाहुन भएपछि ब्राह्मणलाई राजनीति गर्नु भन्ने वेदमा त लेखेको छैन नि त। मात्ने सहित पल्टाउने भने केपी ओलीजीहरू भाग्नुपर्छ है, प्रचण्ड बाबुराम भाग्नुपर्छ, यी जयसी कुमार दुइटै भाग्नुपर्छ नि फेरि। आज राजा नहुँदा यो देशमा मैले मात्र होइन सारा नेपालीको मन मस्तिष्कलाई रुएको छ भने राजालाई ल्याएर नारायणीमा पुनर्स्थापन गर्ने बित्तिकै भोलिदेखि यो साम्य हुन्छ। यो पार्टी र दल भनेको भिजिलन्ते पार्टी, भारतीय विस्तारवादीको भिजिलन्ते गुलामी। काङ्ग्रेस र कम्युनिस्टको जरा भारतमा छ, यहाँ हाँगा र पात।
भनेको राजा आएको भोलिपल्ट यो देशको अवस्था
त्यो सर्वसाधारणलाई यहाँ राजा बनाएर राख्ने कुनै हकिकत छैन। तिनको हरकत पनि हुनु पऱ्यो नि, पहिला सुहाउँदो पनि हुनु पऱ्यो नि।
अनि हेरिएन त हामीले, हेरे हो त राजतन्त्र पनि हेरे हो,
मुखा राम के अरे उही हो हेरे हो, उही श्रीमतीले गएर आफ्नो श्रीमानलाई राजा भन्यो भने कोनी, तर गद्दीको राजा भएर सुहाएर बस्नु भनेको राजा ज्ञानेन्द्रलाई मात्र सुहाउने छ अहिलेको परिस्थितिले पनि। मेरो बाजे बराजुले उहिले हराएर राखेको। अहिले प्रचण्ड बाबुराम, केपी ओली, झलनाथ खनाल, माधव नेपाल जस्ता बेकुफहरूलाई त्यो घर घरमा लगेर जनता भिडाइदिउँ, एक वचनले फेरि चल्छ नि मेरो।
तर जनता फेरि
हिजो गाउँमा खाना नपाउनेहरू अहिले पार्टीको दलको झोला बोकेर आएको त हो नि। हिजो शिक्षण संस्थाहरू बिगार्ने, के अरे सरकारी संस्थानहरू बिगार्ने, सबै कुरो बिगार्ने राजनीतिको फटा भन्ने नै ब्राह्मण छेत्री। जस बखत कसरी मार्यो भनिदिउँ, प्रज्वल शमशेर सेनापति, रत्न शमशेर आइजिपी थियो, दुइटै राणा राणा मिलेर मारेको छ यहाँ। गिर्जा प्रसाद कोइराला प्रधानमन्त्री रक्षा मन्त्री, त्यो गदा बेकुफ कुठाराघात गर्ने राष्ट्रघाती एक नम्बर काटो खाने बाहुन त्यो कोइराला। न किरा भएर घुमिरहेको छ गिर्जा यहाँ। गिर्जा स्वर्गमा गएको छैन, स्वर्ग जानलाई त्यसले राम्रो कर्म गर्न जानु पर्थ्यो, नेपाली जनताको मन मस्तिष्क जितेर जान सक्नु पर्थ्यो। तर यो सोध्नुहोस्, यो पार्टी र दल भनेको 15 देखि 17 सालमा गनाइसकेको कुहिएको पार्टीहरू हुन् भने अहिले चलाएर बस्ने यहाँ क्याम्प पार्टी अहिले हो र उहिले गनाएको नि कसो।
गनाइसके त्यसो भए।
आज यो देशको स्थिति राजा नभएपछि के भयो?
Not is like Republican country.
सतीको के अरे दक्ष प्रजापतिको यज्ञ शिव र सती नहुँदा ध्वंस भयो। आज राजा नहुँदा नेपाली जनताले, सक्कली जनताले दुःख पाएको छ, नक्कली जनताले सुख गरेर खाँदैछन् यहाँ।
सात प्रदेशका सातवटा राजा, सातवटा राजाका सातवटा सचिव।
निक्लिँदैछ तेरो, निक्लिन्छ।
पहिला दरबारभित्र एकजना राजा थिए, अहिले सातवटा प्रदेशमा सातवटा his majesty king भएर बसेका छन्।
अब राजाको विकल्प छैन। राजाको विकल्प छैन, हामी त सोच्नै पनि सक्दैनौँ हामीले। अब पूर्व राजा भन्नेहरू यो नेताका झोलेहरूले भन्यो भने पूर्व राजा, राजा राजा नै हुन्छ।
धड्केलो हो, धड्केलो।
बाउ पूर्व
बाङ्गो टिको नपार है, कुरा अनि केपी ओलीको सैतानहरू घुम्दैछ यहाँ।
बाउ पूर्व हुँदैन, राजा पनि पूर्व।
यो देशमा राज संस्था फाल्नको लागि भारतीय विस्तारवादी उहिले लागेको, ब्रिटिस उपनिवेशवादी उहिले लागेको। यदि पृथ्वीनारायण शाहले नेपाल अधिराज्यको एकीकरण नगरेर विशाल नेपाल अधिराज्य नबनाइदिएको भए के भारतको दिल्लीमा गएर हामीलाई उफ्रिन दिन्थ्यो? भारतीयहरूले दिन्थ्यो? के अमेरिकाको वासिङटनमा उफ्रिन दिन्थ्यो? के चिनको राजधानी पेइजिङमा हामीलाई उफ्रिन दिन्थ्यो? अहिले अब आक्रान्त दिन रात यो ज्यानमारा पापी बरु राजाको गुणगान गाउनु राम्रो लाग्छ। ओम राजन्य देव ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनोहरि।
राजा ठिक छ।
नेताहरू खोलामा नबसाइ अब अहिले छोइला चुरा खानु निक्लिँदैछ तेरो, निक्लिन्छ।
884 जना राज्यका सात प्रदेशका सातवटा राजा, सातवटा राजाका सातवटा सचिव, सातवटा राजाका सातवटा साला, सातवटा साली, सातवटा बुहारी, सातवटा ज्वाइँ, तिनीहरूका तीन पुस्तासम्म सातवटा राज चाहिँ पद कहाँ पुग्छन्?
राजा बन्ने
सबै राजा हुन्। श्री 5 महाराज धिराज भनेको सातवटा प्रदेशका सिएम हुन्। पहिला दरबारभित्र एकजना राजा थिए, अहिले सातवटा प्रदेशमा सातवटा his majesty king भएर बसेका छन्।
His majesty नै भने
His majesty भनेका हुन्। यिनीहरूका साला साली, मामा भान्जा भान्जी, माइजू, काका काकी सबै यिनीहरूका भिआइपीमा बस्ने हुन्। मर्ने को भन्दा नेपाली जनता, जो माखे निमुखा छ, जसको पावर छैन, शक्ति छैन, दीर्घिणी छन्, रोएर बस्छन्, उनीहरूको कुरो सुन्दैनन्। यी सातवटा प्रदेशका सिएम प्रमुखलाई लगेर अरूभन्दा नि राजद्रोहको मुद्दामा लगेर यिनीहरूलाई कारावास हाल्नुपर्छ।
ए सङ्घीयता ठिक भएन।
सङ्घीयता एकदमै ठिक छैन। सङ्घीयता नेपाली जनतालाई बचाउनको लागि राजाले गद्दी छोडेर बच गरी खाऊ भनेर छोडिदिया हो। जनताको नासो जनतालाई दिई भनेर छोड्या हो राजाले।
त्यसो भए यो नासो कहिले फिर्ता लिने हो?
यो नासो जहिलेसम्म नेपाली जनताको घैँटोमा घाम लाग्दैन, घैँटोमा घाम लाग्न पर्यो, घैँटोभित्र बस्ने, आफू मिठो मिठो खाने, बाहिर जेसुकै होस्, घरभित्र गणेशको पूजा गर्ने, बाहिर निक्लेपछि जय गणेश भन्ने, घरभित्र बाहिर गएपछि गए गणेश भन्ने, यो प्रवृत्ति
के भन्नुहुन्छ दाइ तपाईँले भन्नुहोस् त।
एकदम सही कुरा गर्नु।
अब राजाको विकल्प छैन,
राजाको विकल्प छैन, हामी त सोच्नै पनि सक्दैनौँ हामीले। अब
तर फेरि ज्ञानेन्द्र शाहलाई नै राजाको रूपमा हेर्न नसक्ने मान्छे पनि छन् धेरै।
हाम्रो ज्ञानेन्द्र शाह पहिला पनि राजै हो, हामीले त्यो पूर्व राजा भनेका पनि छैनौँ। पूर्व राजा भन्नेहरू यो नेताका झोलेहरूले भन्यो भने पूर्व राजा, राजा राजा नै हुन्छ, राजा राजा नै हुनुहुन्छ, हुँदैन।
राजा पूर्व हुँदैन।
राजा कहिले पनि पूर्व हुँदैन, सबै पूर्व हुन्छ, तर राजा पूर्व हुँदैन, राजा पूर्व हुँदैन,
हामी अलिकति यता सर्दै जाउँ है। फुपा कहीँ छ, फुपा के भन्नुहुन्छ बुवा? बुवाको धारणा सुनौ।
राजा पूर्व हुँदै हुँदैन। कसले भने
हुँदैन।
हामीले धर्केलो हो, धर्केलो राजाले पूर्व मान्छे एउटाको छोरो
राजा पूर्व पश्चिम उत्तर बाङ्गो टिङ्गो नपार है, सही कुरा बोल है।
बुवा यता आउनुहोस्।
राजा पूर्व पश्चिम उत्तर दक्षिण भन्दैन, राजा सञ्चारकर्मीहरू राम्रोसँग प्रेषण सम्प्रेषण गर्नु होला।
ल हामी
आज यो देशको स्थिति राजा नभएपछि के भयो? सतीको के अरे दक्ष प्रजापतिको यज्ञ शिव र सती नहुँदा ध्वंस भयो। आज राजा नहुँदा नेपाली जनताले, सक्कली जनताले दुःख पाएको छ, नक्कली जनताले सुख गरेर खाँदैछन् यहाँ। त्यसैले गर्दाखेरि अहिले प्रचण्डे बाबुरामको भिजिलेन्टे झोले कार्यकर्ताहरू यहाँ काठमाडौँको गल्लीमा घुम्दैछ, भक्तपुर घुम्दैछ, पाटन घुम्दैछन्, अनि केपी ओलीको सैतानहरू घुम्दैछ यहाँ। अनि झापामा मान्छे मारेर आउने यी दलाल नेताहरू 28 सालमा चन्द्रप्रकाश मैनाली, राधाकृष्ण मैनाली।
आज तपाईँ पृथ्वीनारायण शाहको अगाडि हुनुहुन्छ। 303औं चाहिँ जुन पृथ्वीनारायण शाह जयन्तीको अवसरमा तपाईँहरू यतिखेर माल्यार्पण गर्न आउनु भएको छ, कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई?
म पृथ्वीनारायण शाहलाई म जन्मेकै थिएन, जसले यो देशलाई 1779मा झन्डै झन्डै 18 वर्षको उमेरमा गद्दी आरोहण गरिबक्सी उनका पिता श्री नरभूपाल शाहको जुन योजना र लक्ष्यलाई पूर्ण गर्ने उद्देश्यले उनी गोरखनाथको कृपा दृष्टिबाट उहाँले नेपाल राज्यको एकीकरण गरेको हुन्। गोर्खा राज्यको विस्तार गरेर आएको गोर्खा राज्य सँगसँगै उहाँले गोर्खाबाट नेपाल राज्यको एकीकरण गर्ने क्रममा पूर्वमा टिस्टा, पश्चिममा गढवाल, सतलज, कुमाउँ गढवालसम्म बहादुर शाह र उहाँको पृथ्वीनारायण शाहको दुईटा छोरा रणबहादुर शाह र बहादुर शाहले पनि लडेको छ भने बलभद्र, कुँवर आदिले नालापानी आदि आदि गर्छन्। अब अहिले हाम्रो भारतले हाम्रो सीमा मिचेको छ, झन्डै झन्डै 2,04,917 स्क्वायर मिटर वर्ग किलोमिटर क्षेत्रफल भएको पनि भारतले मिचेको छ। हाम्रो देश लागि यो देशमा राज संस्था फाल्नको लागि भारतीय विस्तारवादी उहिले लागेको, ब्रिटिस उपनिवेशवादी उहिले लागेको। 1816को सुगौली सन्धिमा सिन्धुलीगढीको किल्लाबाट अङ्ग्रेजहरूलाई धपाइदिइसकेपछि अहिले क्रिस्चियन मिसनहरू फेरि नेपालमा पिस भोलिन्टियरको रूपमा, पिसकोरको रूपमा पसेका र आइएनजिओ र एनजिओहरू गठन गरेर नेपालमा यति पसेको छन् कि क्रिस्चियनहरू, जसले नेपालको नेपालीका छोराछोरीले आफ्नो स्वधर्मलाई बिर्सेर विदेशीको परधर्ममा गएका छन्। 1.5 करोड जति होला, करिब करिब 12-15 हजारवटा चर्च बनाएका छन्, यिनीहरूले मण्डली खोलेर बसेका छन्। तर जस्तोसुकै मण्डली खोलोस्, जस्तोसुकै चर्च खोलोस् तापनि हामी के छ भने यस ठाउँमा जन्मेको वैदिक सनातनी हो हामी। हाम्रो धर्म भनेको सनातन हो, हाम्रो संस्कार भनेको सनातन हो।
हो,
हाम्रो राज्यमा, हाम्रो देशमा के छ भने भरत र भारत र भरत, अहिले भारत भन्नु पर्यो, भरतखण्ड भन्छु म त्यसलाई। जस्तो काशी विश्वनाथ, हरिद्वार, वृन्दावन, के अरे मथुरा, गोकुल सबै मेरो हो। हेर्नुहोस्, अमरनाथसम्म मेरो, वैष्णोदेवीसम्म पर्छ मेरो नेपालको भूभाग क्षेत्राधिकार पूर्वमा। अहिले भारतीय विस्तारले काला पानी खाएको छ, लिपुलेख खाएको छ, बेतिया खाइदिएको छ, त्यस पछाडि गएर भारतीय सेना ल्याएर राखेका छन्, होइन होइन।
ठिक छ, ठिक छ, यो सम्म कुरो ठिक छ कि, तर आज मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरू आउनुहुन्छ, प्रत्येक वर्ष आउनुहुन्छ, पुस 27 गते आएर राजालाई सम्झिनुहुन्छ, माला लगाउनुहुन्छ, जानुहुन्छ, यति नै हो नि त यहाँहरूको काम अहिलेको अवस्थामा।
अब आज पृथ्वीनारायण शाहको हाम्रो काम त्यति नै हो। तर के छ भने वास्तवमा सबै नेपालीको एकताको प्रतीक स्वर्गीय श्रीपाद बडामहाराज धीराज पृथ्वीनारायण शाह रहेछ भन्ने कुरो त देखियो नि। यदि पृथ्वीनारायण शाहले नेपाल अधिराज्यको एकीकरण नगरेर विशाल नेपाल अधिराज्य नबनाइदिएको भए के भारतको दिल्लीमा गएर हामीलाई उफ्रिन दिन्थ्यो? भारतीयहरूले दिन्थ्यो? के अमेरिकाको वासिङटनमा उफ्रिन दिन्थ्यो? के चिनको राजधानी पेइजिङमा हामीलाई उफ्रिन दिन्थ्यो? दिँदैन। रसियाको राजधानी मस्कोमा हामीलाई उफ्रिन दिन्थ्यो? दिँदैन। आज हामी नेपाली भएर हाम्रै देशमा हाम्रै सभ्यता र इतिहासको लागि हामीले कराउनु परेको छ, उफ्रिनु परेको छ। जस्तो कि दक्ष प्रजापतिको यज्ञमा शिव र सती नहुँदा ध्वस्त भयो, भस्म भयो। आज राजा नहुँदा यो देशमा मैले मात्र होइन सारा नेपालीको मन मस्तिष्कलाई रुएको छ भने राजालाई ल्याएर नारायणीमा पुनर्स्थापन गर्ने बित्तिकै भोलिदेखि यो साम्य हुन्छ।
यो पार्टी र दल भनेको भिजिलन्ते पार्टी, भारतीय विस्तारवादीको भिजिलन्ते गुलामी। काङ्ग्रेस र कम्युनिस्टको जरा भारतमा छ, यहाँ हाँगा र पात
भनेको राजा आएको भोलिपल्ट यो देशको अवस्था सुध्रिन्छ त भने,
होइन। एकैचोटि त सुध्रिन त गाह्रै होला होइन।
तर तपाईँले त्यसै भन्नुभयो
सुध्रिन्छ भन्नालाई हामीलाई शान्ति चाहिएको छ, हामीलाई स्थायित्व चाहिएको हो।
हो। अहिले शान्ति छैन।
भोलि अहिले अब आक्रान्त दिन रात यो ज्यानमारा पापी राणा रानीको यो क्रन्दन सुन्नुभन्दा बरु राजाको गुणगान गाउनु राम्रो लाग्छ। ओम राजन्य देव ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनोहरि शान्ताकारम भुजग शयनम पद्मनाभ सुरेश विश्वाधार गगन सदृश मेघवर्णम शुभाङ्गम लक्ष्मीकान्तम कमलनयन योगी विद्यान वन्दे विष्णु भवभयहरू सर्वलोकैकनाथनम। विष्णु भएपछि यो जगतमा शान्ति र स्थायित्व हुन्छ भन्ने कुरो म राम्रोसँग दिन्छु। म तमाङ जाति हुँ।
अहिले सुन्नु न, तपाईँ अहिले जस भन्नुभयो नि तपाईँकै जातीय व्यक्ति अथवा जनजाति भनौँ अथवा अन्य सर्वसाधारणहरू चाहिँ राजा हुने परिस्थिति छ, किन चाहियो राजा भन्छन् क्या?
त्यो सर्वसाधारणलाई यहाँ राजा बनाएर राख्ने कुनै हकिकत छैन। तिनको हरकत पनि हुनु पऱ्यो नि, पहिला सुहाउँदो पनि हुनु पऱ्यो नि।
होइन, हेरिएन त हामीले, हेरे हो त राजतन्त्र पनि हेरे हो।
मुखा राम के अरे उही हो हेरे हो, उही श्रीमतीले गएर आफ्नो श्रीमानलाई राजा भन्यो भने कोनी, ओ माई प्रिय मेरो प्यारो राजा हरि मेरो हृदयको राजा भन्यो भने कोनी। तर गद्दीको राजा भएर सुहाएर बस्नु भनेको राजा ज्ञानेन्द्रलाई मात्र सुहाउने छ अहिलेको परिस्थितिले पनि। र हिजो सात दलले हामीलाई जनतालाई सोधेको छैन, सिधा लगेर हनुमान ढोकाको नासलमा सिरपेच लाउने गरेर त म त त्यहाँबाट प्रत्यक्ष हेर्ने मान्छे त यहाँ छु नि। त्यस पछाडि गएर 2061 साल माघ 19 गतेपछि राजाले कु गर्यो भनेर अनि 19 दिने आन्दोलन गर्ने फटा यो काङ्ग्रेस कम्युनिस्ट माओवादी हो नि त। 10 वर्ष जनयुद्ध लडेर आएर 62-63मा शान्ति सम्झौता भन्ने अनि नेपालको अस्तित्व र अखण्डताभित्रमा चाहिँ धर्मनिरपेक्ष गराउने, राजा फाल्ने अनि यहाँको सभ्यता र संस्कार के अमेरिका लगेर राख्ने,
तर यो जस्तो सुन्दर व्यवस्था अरू हुँदैन भनेको छन् है, के हो यो?
यो जस्तो सुन्दर व्यवस्था त हाम्रो देशमा त के छ?
यसलाई स्पष्ट पार्नुहोस् त।
हाम्रो देशमा हेर्नुहोस् व्यवस्था राम्रो छ। हाम्रो देशमा के छ भने विश्वको शान्ति हेर्ने अरू देशमा लडाइँ आक्रान्त छ, हाम्रो देशमा त लडाइँ आनन्द छैन। तर हाम्रो 4 जात 36 वर्णको जातिहरू नेपाली नेपाली चाहिँ नलडोस्, नेपाली जाति जनजाति नेपाली दाजुभाइलाई लडाउने प्रवृत्ति चाहिँ नबनाओस्। यसभित्रमा अहिले भारतीय विस्तारवादी र अमेरिकी खेमाका साम्राज्यवादीहरू पसेका छन्, रको खेमा अनि अमेरिकी CIA, त्यस पछाडि विश्वको गुप्तचर यहाँ पसेको छ। त्यो सब मैले प्रत्यक्ष हेरिरहेको छु।
अनि यो अवस्थामा राजा आउन सक्छ नि त त्यसो भए?
सायद किन नआउने, किन नआउने?
सम्भव छ? छैन भन्छन् फेरि।
जनताले चाहियो भने तपाईँ हिजो यहाँ पञ्चायत व्यवस्था नहुँदाखेरि यो सञ्चारकर्मी थियो, तपाईँसँग सञ्चार थियो? थिएन नि।
अनि त्यही जनताले फेरि राजालाई पाखा लगायो होइन र भने के हो यो?
जनताले लगाएको होइन, जनताकोमा होइन।
कसले लगायो त त्यो?
यो साला काङ्ग्रेस कम्युनिस्ट माओवादी भनाउँदा भिजिलेन्ट पार्टीहरूले हटाएको, उनीहरूसँग पो सम्झ है, जनताले कसैले फालेको छैन।
जनताले होइन भनेको जनताले भित्रभित्र राजा आओस् भन्ने चाहेको छ।
अहिलेसम्म छेत्री 4 छेत्रीको हेर्नुहोस्, पाँडे काजी, कुँवर काजी, थापा काजी, बस्नेत काजीको कर्मकाण्ड गर्ने ब्राह्मण, ब्रह्मत्व भएको ब्राह्मण, ब्राह्मणत्व भएको ब्राह्मण, टपरामा खायो भनेर हामीले हेप्न खोजेको होइन उनलाई। हामी गुरु र ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर ब्राह्मणलाई हामी उच्च स्थान पनि दिन्छौँ। तर टपरामा राखेर काटो खाने बाहुन भएपछि ब्राह्मणलाई राजनीति गर्नु भन्ने वेदमा त लेखेको छैन नि त। मात्ने सहित पल्टाउने भने केपी ओलीजीहरू भाग्नुपर्छ है, प्रचण्ड बाबुराम भाग्नुपर्छ, यी जैसी कुमार दुइटै भाग्नुपर्छ नि। फेरि म पनि वेद पढेको मान्छे हुँ र वैदिक सनातन त भित्रमा फेरि भोटेले चलाउने अथर्व वेद चलाइदियो भने के गर्छ ब्राह्मणहरूले? उहिले हराएर राखेको, मेरा बाजे बराजुले उहिले हराएर राखेको। अहिले प्रचण्ड बाबुराम, केपी ओली, झलनाथ खनाल, माधव नेपाल जस्ता बेकुफहरूलाई त्यो घर घरमा लगेर जनता भिडाइदिउँ, एक वचनले फेरि चल्छ नि मेरो।
तर जनता फेरि उनकै पक्षमा देखिन्छ, हेर्नु न, जनता फेरि उनकै पक्षमा छन् क्या।
होइन जाऊ न, त्यो यी त भिजिलेन्टे भरोटे भइगयो नि। हिजो गाउँमा खाना नपाउनेहरू अहिले पार्टीको दलको झोला बोकेर आएको त हो नि। हिजो शिक्षण संस्थाहरू बिगार्ने, के अरे सरकारी संस्थाहरू बिगार्ने, सबै कुरो बिगार्ने राजनीतिको फटा भन्ने नै ब्राह्मण छेत्री
आज जनताले आफ्नो मनको पीडाहरू पोख्न पाएको छन् हामीले गर्दा भनेको छन् है।
होइन।
फेरि नेताहरू त्यही भन्छन्, फेरि फेरि नेताहरूले फेरि राजालाई पनि पत्याइरहेको छैनन् अहिलेको अवस्थामा फेरि।
त्यो त भन्छन् वेदना, सुन्नु न, वेदना सबैको होला। अहिले ज्यानमारा पापी र राणा राणीले सत्ता हत्या र यी शानसित बोक्ने भनेको यही ज्यानमारा पुलिस र आर्मीले बोक्ने त हो नि। किन राजा वीरेन्द्रको वंशको नाश गर्ने नै पुलिस र आर्मी? जस बखत कसरी मार्यो भनिदिउँ, प्रज्वल शमशेर सेनापति, रत्न शमशेर आइजिबी थियो, दुइटै राणा राणा मिलेर मारेको छ यहाँ। गिर्जा प्रसाद कोइराला प्रधानमन्त्री रक्षा मन्त्री, त्यो गधा बेकुफ कुठाराघात गर्ने राष्ट्रघाती एक नम्बर काटो खाने बाहुन त्यो कोइराला। त्यसले गर्दाखेरि आज
अब स्वर्गीय व्यक्तिलाई त्यसो किन भन्नु पर्यो त?
ए त्यो त नरपिचास भएर यहाँ घुम्दैछ, हामी त त्यसलाई हेर्दैछौँ। न किरा भएर घुमिरहेको छ गिर्जा यहाँ। गिर्जा स्वर्गमा गएको छैन, स्वर्ग जानलाई त्यसले राम्रो कर्म गर्न जानु पर्थ्यो, नेपाली जनताको मन मस्तिष्क जितेर जान सक्नु पर्थ्यो, अनि मात्रै स्वर्ग गइन्छ। होइन भने त्यो काटो खाने बाहुन त्यहाँ होइन, यहाँ पिचास भएर घुमिरहेको छ, नरपिचास।
ल अब अन्तिममा भनिदिनुहोस् त, अब तपाईँहरू चाहिँ सडकमा त यसो वर्षमा एकचोटि चाहिँ देख्न पाइन्छ होइन, यस्तै खालको चाहिँ राजा आउनुहुन्छ, अब राजा नै हो अबको देशको विकल्प भन्नुहुन्छ भन्नलाई चाहिँ अब यो चाहिँ खासमा अब चुनावको विषयमा पनि, चुनावको बेलामा पनि त्यो खालको कुराहरू तपाईँको चाहिँ समर्थकहरू देखिँदैन होइन, भोट हाल्ने बेला फेरि उतैपट्टि देखिन्छ बढी होइन?
राजा पार्टी र दलको हुँदैन है साथी हो।
राजालाई त फेरि भनेको छ, नेताहरूले त भनेको छ नि त, यदि राजनीति गर्ने हो भने राजा पनि आउनु पर्यो, चुनावमा खुल्ला रूपमा आउनु पर्यो भनेको छ नि क्या।
राजा र पार्टीले, राजाले पार्टी खोलेर बस्न पाइँदैन। राजाले राजनीति गर्ने भए पार्टीले आइज भनेको छ नि, त्यो पार्टीले बोलाउँदैन, राजा पार्टी खोलेर आउँदैन। राजालाई जनताले चाहेपछि कहाँ ल्याएर राख्नुपर्छ जनताले जानेको छ। मात्र यो सोध्नुहोस्, यो पार्टी र दल भनेको 15 देखि 17 सालमा गनाइसकेको कुहिएको पार्टीहरू हुन् भने अहिले चलाएर बस्ने यहाँ क्याम्प पार्टी अहिले हो र उहिले गनाएको नि कसो 15 17देखि 17 सालमै गनाएको पार्टी, अनि पछि अहिले आएर बहुदलीय व्यवस्था आइसकेपछि नेवारको अस्तित्व फाल्छु, यो जनजातिको अस्तित्व फाल्छु भनेर आएको व्यवस्था त हो नि यो, है त।
गनाइसके त्यसो भए। हस्, धन्यवाद दादा, thank you.